लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला है। ल है त। ल है, सबैलाई ह्याप्पी शिविर। जरसिङ पौवा, जरसिङ पौवाको निम्ति हामी यहाँबाट कोटेश्वरबाट निस्किसकेको छौँ। 2, 3।
जरसिङ पौवा!
भएन, भएन, अब फेरि एकचोटि। 1, 2, 3, जरसिङ पौवा! ल, फाइनली हामी जरसिङ पौवामा अवतरण भइसक्यौँ है, अवतरण भइसक्यौँ। जरसिङ पौवा हामी फाइनली आइसक्यौँ। हामी बसमा आउनेहरू आइसक्यौँ है। अब सामानहरू आउँदैछ, अनि बाइकमा आउनुहुनेहरू पनि आउँदै हुनुहुन्छ। ल, हाम्रो क्याम्पिङ स्पोट चाहिँ यही हो। अब बिस्तारै यहाँको तपाईँहरूलाई दृश्यहरू हामी देखाउनेछौँ। यहाँबाट हिमालहरू हेर्नु, यहाँ बबाल हिमालहरू देखिन्छ हो, भ्यू है, खतरा खतरा भ्यू छ होइन। यहाँदेखिको पुरै यो पुरै हिमाल लाइन छ हो यहाँनिर। अब यो भोलि अझै बिहान राम्रो खुल्छ हो, बिहान फेरि अझै हामी देखाउनेछौँ, बिहान अझै हामी देखाउनेछौँ। अनि आज हामी टेन्टहरू अब यहाँ टाँगेर बस्ने ठाउँ चाहिँ हाम्रो चाहिँ यो साइडमा हामीले राखेको छौँ। किन भन्दाखेरि अब यो साइडमा चाहिँ बेलुका चाहिँ ओभर हावा चल्छ कि, यो साइडमा राम्रो चाहिँ छ, पुरै फिल्ड हो छ, ओपन फिल्ड छ है। तर त्यहाँ चाहिँ ओभरै हावा चल्छ होइन। अनि त्यहाँ ओभरै हावा चल्ने भएको कारणले गर्दाखेरि हामीले ठिक्क यो डाँडाको तलमा यहाँनिर चाहिँ टेन्ट टाङ्ने सोचेको छौँ है। यताबाट टक्क यो हिमालको दृश्य हेर्दै बिहानको समयमा हो, चियाको चुस्की लिँदै अनि परमेश्वरको आराधना, परमेश्वरको सेवा सङ्गति, परमेश्वरको वचनहरू सुन्ने है, अनि भजनहरू गाउने ठाउँको लागि चाहिँ हामीले यता चुनेको छौँ। र फाइनली हामी अहिले जरसिङ पौवा आइसकेका छौँ है गाइजहरू। हेलो साथीहरू, हामी चाहिँ टेन्ट सेन्ट टाँगिसक्यौँ है। अब यहाँ अब खानाहरू पकाउनुतिर जाँदैछौँ सबैजना। हेर्नुहोस् यहाँ, 20-25वटा टेन्ट, 20-25वटा टेन्ट हामीले टाँगिसकेका छौँ है। अब हेर्नुहोस्, यस्तो राम्रो भ्यू हेर्दै यता हाम्रो पास्टर बुवाले चाहिँ यहाँ एकदम व्यवस्थित बनाउनु हुँदैछ। अरू कुरा बत्तीको लागि, बल्बको लागि, बल्बहरू अब यहाँ हो, यतापट्टि हेर्नुहुन्छ, यहाँको खानाहरू, यता चाहिँ यहाँ चटपटेको लागि, यता चाहिँ मासुको लागि, भरेको लागि, मासुको लागि। अनि यतातिर व्यवस्थापन हुँदैछ हो। माथिबाट भ्यूहरू हेरिरहेको छ है। ल, अहिले अरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई।
बुझ्ने हृदय मन तपाईँ परमेश्वरले आजको वचनको समय अवधिभरि तपाईँले हामीलाई दिनुभएको छ भन्दै आशिष माग्दछौँ जीवित येशू ख्रीष्टको नाउँमा। आमेन। हुन्छ, हामी वचनमा, परमेश्वरको वचन हामीले हेर्दै गर्दाखेरि चाहिँ सुरुमा अलिकति तिमोथीको पुस्तकको परिचय पनि म बोलाउन चाहन्छु सर्वप्रथममा चाहिँ। यो 1 तिमोथी चाहिँ पावलले लेख्नुभएको नयाँ करारको एउटा पत्र हो। पत्र भनेको चाहिँ हामीले साधारण भाषामा बुझ्दाखेरि चिठी जस्तै भनौँ न, हामीले बुझ्ने भाषामा चाहिँ। अनि यो चाहिँ पावलले तिमोथीलाई लेख्नुभएको नयाँ करारको एउटा पत्र हो। किनभने यो समयमा चाहिँ अहिलेको जस्तो हामी
ल, खाना खाइसक्यौँ। अब बेलुकाको सङ्गतिको लागि हामी तयार हुँदैछौँ होइन। अनि हाम्रो टेन्टहरू यहाँ देख्न सक्नुहुन्छ है। 25वटा टेन्ट हामीले यहाँ टाँगेका छौँ। अब खाना भइसक्यो। अब दोस्रो सेसनको सङ्गति सुरु हुन लागेको छ है। यहाँ सक्नुहुन्छ। यता यहाँ हेर्नुहोस् हाम्रो साउन्ड सिस्टमहरू। ओहो, hello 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 bro, yes. अब भोलि सङ्गति हामी हेर्नेछौँ। आज प्रोजेक्टरबाट हामी फिल्म पनि हेर्नेछौँ, जिजस फिल्म प्रोजेक्टरबाट। साथसाथै क्याम्प फायर पनि हुनेछ है। यताको दृश्य त तपाईँहरूलाई म क्यामेरामा देखाउन सक्दिनँ हो। यताको दृश्य हिमाल, यहाँ गणेश हिमाल अनि यहाँ अरू हिमालहरू पनि छ, के के छ नाम थुप्रै छ क्या हिमालहरू, हिमालले हिमाल देखिन्छ क्या यहाँदेखि पुरै। त्यो चाहिँ पछि हामी देखाउनेछौँ तपाईँहरूलाई। ल है त।
बादल पारीको उनको देशमा, बादल पारीको उनको देशमा, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
हेलो हेलो, अहिले चाहिँ हामी क्याम्प फायर यहाँ देख्न सक्नुहुन्छ है, आगोहरू आगो ताप्दै। अनि यसपालि चाहिँ हामी जिजस फिल्म पनि हेरिरहेछौँ प्रोजेक्टरबाट है, सबैजनाले यहाँ हेर्दै हुनुहुन्छ।
Hello guys.
Hello hello.
Anil दाईको के अरे अनिल दाईको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला है।
यस।
ल है, हेर्नुहोस् यहाँ यसपालि चाहिँ प्रोजेक्टरबाट है, प्रोजेक्टरबाट यसपालि हामी फिल्म पनि हेरिरहेछौँ। सङ्गति गरिसक्यौँ, सङ्गति साङ्ले प्रार्थना भइसके पछाडि हामीले यहाँ यसरी प्रोजेक्टरबाट फिल्म पनि हेरिरहेछौँ शिविरमा।
अहिले चाहिँ हामी खाना खानुको लागि लाइन बसिरहेका छौँ है। बिहानको सङ्गति भइसक्यो अनि बेथेल प्रार्थना पनि भइसक्यो, सामूहिक प्रार्थनाहरू पनि भइसकेको छ। अब चाहिँ हामी अब खाना खानेछौँ। खाना पश्चात हाम्रो साङ्गीतिक कार्यक्रम फेरि हुनेछ। देख्न सक्नुहुन्छ बिहानको दृश्य तपाईँहरूले, एकदमै राम्रो हिमालहरू देख्नुभयो होइन। अनि अहिले चाहिँ एकदमै राम्रो मौसम छ, घाम लागेको छ है, मन्द मन्द घाम लागेको छ। अनि यहाँ सबैजना चाहिँ खाना अब खानको लागि तयारी छौँ। अब आज चाहिँ हामी फर्किन्छौँ अनि यो टेन्टहरू सबै हामी निकाल्छौँ होइन। यो टेन्टहरू सबै अब निकाल्छौँ। 25वटा जति हामीले 25वटा जति टेन्ट चाहिँ राखेका छौँ होइन। अनि अब आज सबै निकाल्नेछौँ अनि आज हामी फर्किनेछौँ है। अनि यता दिलुले मलाई हालेको छैन भन्दैछ, यहाँ हालिदिनु पऱ्यो। हेलो,
ए अघि मैले भनेको मान्नु भएको तपाईँले त, अघि मैले भनेको चाहिँ किन नमान्नु भएको?
ल है, अनि हाम्रो शिविरको विषय चाहिँ जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् है। शिविरको विषय चाहिँ जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, पहिलो तिमोथी 4:12 पद विषय छ। अनि वक्ता चाहिँ यहाँ हुनुहुन्छ है। हेलो, वक्ता यता हुनुहुन्छ अनि स्वतन्त्र वक्ता हाम्रो कुमारी उता हुनुहुन्छ है। ल ल ल, यता स्वतन्त्र वक्ता हुनुहुन्छ। ल है त, भिडियोमा बनिरहनुहोस्, अझै लास्टको भिडियोहरू आउनेछ। धन्यवाद।
सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ।
पास्टर बुवासँगै तिनजना छोराहरू पनि छ।
पास्टर हात हल्लाउनु पर्यो, खै हात हल्लाउनु भयो।
आए। हाम्रो कार्यक्रम सकिसकेको छ। अब हामी सामानहरू प्याकिङ गर्दैछौँ, सरसफाइहरू गर्दैछौँ। अब चाहिँ हामी यहाँबाट फर्किनेछौँ। यो बत्तीहरू हामी निकाल्नेछौँ। यो बत्ती पनि पहिला हामी निकालेर अनि अब हामी यहाँदेखि जानेछौँ। टेन्टहरू सबै उठाइसकेका छौँ। अब सबै सामानहरू थन्को मन्को गरेर हामी यहाँदेखि जाँदैछौँ। हेर्नुहोस्, अब चाहिँ हामी जान लागेको